माओवादी केन्द्र र एकीकृत समाजवादी दुईवटै पार्टी फेरि अर्को असन्तुष्टि पक्षले चाहिँ त्यो पार्टी एक खालको के अरे विखण्डन भएको अथवा फुटको सङ्घारमा पुगेको परिस्थिति पनि भयो। यसरी गरिएको यो एकताले यो पार्टीको मनोवैज्ञानिक प्रभाव अथवा यसको चाहिँ दीर्घकालीन प्रभाव चाहिँ कस्तो पर्ला भोलि गएर राजनीतिमा, नेपालको राजनीतिमा?
हेर्नुहोस्, यसले चाहिँ यो राजनीतिक दलहरू चाहिँ यिनीहरूले चाहिँ जसरी सरकार स्थापना गर्ने र दलले चाहिँ सरकारलाई नियन्त्रण गर्ने होइन, यो पद्धति दलहरूभित्र छैन र राजनीतिक नेताहरूको भर्ती गर्ने चाहिँ एउटा केन्द्रको रूपमा दलहरू विकास भएका छन्। यसैको रूपमा त्यहाँ पदहरू बार्गेनिङ हुन्छ र पद पाएन भने चाहिँ अब चाहिँ छुटेर अर्कोतिर जाने, फेरि पद पाउँदा त्यसैमा गएर मिसिने यो परिपाटी भइरहेका छ होइन एउटा। अनि अर्को कुरो त्यहाँ दलभित्र पनि के छ भन्दा कुनै पनि दलमा नेतृत्वलाई चाहिँ एउटा सैद्धान्तिक हिसाबमा च्यालेन्ज गर्न सक्ने अथवा वैचारिक हिसाबमा च्यालेन्ज गर्न सक्ने नेतृत्व त्यहाँ छैन र अहिले पछिल्लो समय त जोसँग पैसा छ, पावर छ, उसैको वरिपरि केन्द्रित हुने चाहिँ एउटा राजनीतिक प्रणालीका कार्यकर्ताहरूमा त्यो पद्धति विकास भइरहेको छ। त्यसले गर्दा चाहिँ चाहेर नचाहेर पनि नेतृत्वलाई कसैले पनि त्यो हटाउन सक्ने, विस्थापित गर्न सक्ने अवस्था हेर्नुहोस् यत्रो जेनजी आन्दोलनपछि पनि बनेको छैन र नेतृत्व चाहिँ एकदम पावरफुल शक्तिशाली भएर बसेको छ र त्यहाँभित्र रहेका नेताहरू चाहिँ सबै शक्तिका आकाङ्क्षी अथवा पदका आकाङ्क्षी भएर बसेका छन्। त्यसकारण कोही यता जानु उता जानुले सैद्धान्तिक रूपमा र जनताको वैचारिक चाहिँ एउटा भावना समेट्ने हिसाबमा फरक पर्ने चाहिँ अहिलेको स्थितिले देखिन्न होइन।
हजुर।
अब त्यसले गर्दा चाहिँ के छ भन्दा हेर्नुहोस्, अब नेकपा एमाले पनि केपी ओली र त्यही ग्रुपको वरिपरि घुमिराखेका छ। त्यहाँ जति केपी ओलीले गलत गर्दा पनि गलत भन्न सक्ने मान्छे छैनन्, उल्टो केपी ओलीलाई उक्साइराखेका छन् र एउटा मुलुकलाई चाहिँ थप अस्थिरतातर्फ लान खोजेका छन् र केपी शर्मा ओलीले गरेका गल्तीलाई ढाकछोप गर्दै 23 गतेको घटनालाई केही होइन भनेर 24 गते चाहिँ घुसपैठ भयो भनेर यो सबै चाहिँ नयाँ शक्तिहरू, नयाँ दलहरूलाई र विदेशी षड्यन्त्र भनेर दोष लाएर आफू पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। यसले गर्दा त्यो एमाले पनि एउटा ढिक्काबाट बाहिर छैन।